समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2075 साल असार 3 गते आइतबार, इस्वीसम्म सन् 2018 जुन 17 तारिक, नेपाल सम्बत 1138 विरोधकृत संवत्सर, उत्तरायण वसन्त ऋतु, श्री शाक्य 1940 ज्येष्ठ शुक्ल पक्ष चतुर्थी तिथि। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ, आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। देशभित्रै हुनुहुन्छ, नेपालभित्रै हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ अनि देश बाहिर हुनुहुन्छ भने कुन देशमा हुनुहुन्छ त्यो कुरा पनि लेखिदिनु होला। अनि दैनिक रूपमा हाम्रो राशिफल हेर्नुहुन्छ कि आज फर्स्ट टाइम हो, त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। मन पर्यो भने फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा हाम्रो भिडियो सेयर गर्नुहोला। आजकल त साथीहरूले धेरै कमेन्ट गर्न छोड्नु भएको छ र भ्यू पनि कम कम हुँदै गएको छ। मलाई लाग्छ कि तपाईँहरू राशिफलमा विश्वास गर्नुहुँदैन। यदि गर्नुहुँदैन भने तपाईँले यो हेर्नुहुन्थेन, हेरिरहनु भएको छ। त्यसकारण कृपया लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनुहोला। हाम्रो च्यानल यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकन क्लिक गर्नुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। पढाइ लेखाइमा खासै मन नजाँदा अरूभन्दा पछाडि परिनेछ। व्यापार व्यवसायमा प्रशस्त समय दिए पनि आम्दानी थोरै हुनेछ भने कृषि तथा पशुपालन व्यवसायमा समय लगानी गर्नेहरूका लागि समय फलदायी रहनेछ। आफन्त तथा आमासँग नचाहँदा नचाहँदै घरायसी कुरामा विवाद सृजना हुनेछ। समाजसेवामा जनताको आलोचना सहितको समर्थन प्राप्त हुनेछ। छाती सम्बन्धी समस्याले पिरोल्न सक्छ, ध्यान दिनुहोला। माया प्रेमको डोरो कसिलो हुनेछ भने प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि समय उत्तम रहेको छ। तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। मुद्दा मामिला तथा न्यायालयबाट हुने न्याय सम्पादन तपाईँकै पक्षमा हुनेछन्। विद्यामा सफलता प्राप्त हुनेछ भने छोटो तथा रमाइलो यात्राको तय हुनेछ। जीवनशैलीमा सुधार हुनुका साथै समयको महत्त्व बुझ्दा अगाडि बढ्न सहज हुनेछ। दाजुभाइ तथा छिमेकीसँग गरिने व्यवसाय फस्टाएर जाने हुनाले प्रशस्त नाफा कमाउन सकिनेछ भने अरूलाई प्रभावित पारेर सजिलै काम लिन सकिनेछ। वाद विवाद तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई सजिलै हराएर अगाडि बढ्न सकिने योग छ तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। अध्ययन तथा अनुसन्धानको क्षेत्रमा दिइएको समयबाट राम्रो तथा परिणाममुखी नतिजा हात लाग्ने हुँदा मन प्रसन्न रहनेछ। सानो प्रयत्नले महत्त्वपूर्ण कामहरू बन्नेछन् भने बोलेरै मनज्ञ आम्दानी गर्न सकिनेछ। आफन्त तथा कुटुम्बसँग मिलेर गरिने पेसा व्यवसाय फस्टाएर जाने हुनाले थप लगानी गर्ने वातावरण बन्नेछ। पारिवारिक माहौलमा जमघट भई मिठो मसिनो खाने अवसर जोड्ने हुनाले मन प्रसन्न रहनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने जीवनसाथीको सहयोगले आर्थिक स्थिति सुदृढ बनाउन सकिनेछ। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। सुन्दर पहिरनमा सजिएर अरूको मन आफूतिर आकर्षित गर्न सकिनेछ भने सुन्दर तथा विलासी वस्तुहरूको उपभोग गर्न पाइने हुनाले मन प्रसन्न रहनेछ। कला, साहित्य तथा सृजनात्मक क्षेत्रमा लगानी गर्ने अनुकूल वातावरण बनेर जानेछ। समय अनुसार आफ्ना विषयवस्तुको उठान गर्न सकी आर्थिक रूपमा सम्पन्न भइनेछ। राजनीति तथा समाजसेवामा जनताको साथ रहने तथा प्रशासनिक क्षेत्रमा सम्मानजनक उपस्थिति रहनेछ। पढाइ लेखाइमा अरूलाई निकै पछाडि पारी अगाडि बढ्न सकिनेछ भने प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराई अगाडि जान सकिने हुनाले आफन्तहरू खुसी हुनेछन्। तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। काम गर्दा ध्यान दिनुहोला। काम बिग्रन तथा समयमा नबन्ने हुनाले आर्थिक अवस्थामा असर पर्न सक्छ। काम गर्नु पूर्व आफन्त तथा अग्रजहरूसँग सल्लाह सुझाव लिएर अगाडि बढ्दा राम्रो हुनेछ। सामाजिक कामहरूमा आजको दिन हात नहाल्दा नै राम्रो हुनेछ। काम तथा खानपानमा तालमेल नमिल्दा स्वास्थ्यमा समस्या आई औषधि उपचार खर्च बढेर जानेछ। व्यापार व्यवसायमा तत्काल लगानी नगर्नु नै राम्रो रहेको छ। घर परिवार तथा आफन्तसँग मनमुटाव सृजना हुने योग रहेको छ। माया प्रेममा एक अर्कालाई शङ्काको दृष्टिकोणले हेर्दा समस्या उत्पन्न हुन सक्छ। ध्यान दिनुहोला तपाईँ सिंह राशि हुनेहरूका लागि।
कन्या राशि, विद्या तथा प्रतिस्पर्धामा विजयी हुने योग रहेको छ भने नयाँ ज्ञान हासिल हुनेछ। बुबा वा बुबा सरहका मानिसको आशीर्वाद तथा सहयोगले महत्त्वपूर्ण कामहरू सम्पादन हुनेछन्। राजनीति तथा समाजसेवामा जनताको साथ तथा समर्थन प्राप्त हुने हुँदा पद प्राप्तिको योग रहेको छ। सरकारी धन सम्पत्ति तथा प्राकृतिक स्रोत साधनको प्रयोग मार्फत आम्दानीका स्रोतहरू फराकिलो बनाउन सकिनेछ। माया प्रेममा नजिक भई आफ्ना कुराहरू दिल खोलेर राख्न सकिनेछ। उच्च मनोबलका साथ काम गर्न सकिने हुँदा इच्छा आकांक्षा तथा मनोकामना पूरा हुने समय छ तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि, परिवारमा सबैसँग सौहार्दपूर्ण वातावरणमा रमाउन पाउँदा रमाइलो महसुस हुनेछ। लामो समयदेखि भेट नभएका आफन्तसँग भेटघाट हुनेछ भने मिठा मिठा परिकारका साथ समय बिताउन सकिनेछ। अध्ययनमा थोरै समय दिँदा पनि उत्कृष्ट नतिजाको अपेक्षा गर्न सकिनेछ। माया प्रेम तथा प्रणय सम्बन्धमा आफ्ना मनका कुराहरू खोलेर राख्न पाउँदा मन प्रसन्न हुनेछ। व्यापार व्यवसायमा भने समय दिन नसक्दा आम्दानी न्यून हुनेछ। खेलकुद तथा यस्तै क्रियाकलापमा जित हात पार्न सकिनेछ तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, लगनशील तथा मेहनतले चाहेको उपलब्धि हासिल हुनेछ। परिवारका साथ रमाइलो लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको प्रबल सम्भावना छ। खोज तथा अनुसन्धानमा समय लगानी गर्नेहरूले राम्रो नतिजा हात पार्न सक्ने योग छ। पढाइ लेखाइमा अरू दिनभन्दा सुधार भएर जानेछ। कुनै पनि क्षेत्रमा आउने प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सकिनेछ। माया प्रेममा एक अर्कासँग नजिक हुने समय छ। बुबा वा बुबा सरहका मानिसबाट तपाईँले सुरु गरेको कामलाई सहयोग हुनेछ भने पैतृक धन सम्पत्तिको प्रयोग मार्फत मनज्ञ लाभ लिन सकिनेछ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, आश्वासन बाँड्ने तथा काम गर्दिन्छु भनेर रुपैयाँ पैसा माग्नेहरूदेखि सजग रहनुहोला, फसाउन सक्छन्। काम गर्दा ख्याल गर्नुहोला, काम बिग्रने हुँदा लामो समयसम्म त्यसको प्रभाव देखिनेछ। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला, नराम्रा घटनाहरू घट्न सक्छ। घर परिवार तथा आफन्तसँग घरायसी कुरामा राय बाझिनेछ भने जीवनसाथीसँगको सम्बन्धमा चिसोपनाको विकास हुनेछ। अध्ययन तथा अध्यापनमा समय दिए अनुसार नतिजा ननिस्कने हुनाले मन खिन्न हुनेछ तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, थोरै लगानी गरी छोटो समयमा मनज्ञ प्रतिफल प्राप्त गर्न सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले आर्थिक स्थिति मजबुत हुनेछ। विभिन्न सामाजिक तथा परोपकारी काममा सहभागी भई काम गर्ने अवसर जोड्नेछ। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गरी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। अध्ययनमा सोचे जस्तो नतिजा ल्याउन सकिने हुनाले मन प्रसन्न रहनेछ। माया प्रेमको गाँठो कसिलो हुनेछ भने जीवनसाथीको सहयोग पाउँदा काम गर्न जोस जाँगर बढेर आउनेछ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, समयमा नै सजग बन्नाले विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै उपलब्धि हात पार्न सकिनेछ। व्यापार व्यवसायलाई लगानी बढाई भने जस्तो नाफा कमाउन सकिनेछ। न्यायिक निकायबाट हुने निर्णयहरू तपाईँकै पक्षमा आउनेछन्। कार्यक्षेत्रमा आउने समस्याहरूलाई हल गर्ने क्षमता बढ्ने हुनाले कार्य सम्पादन मूल्याङ्कन सूचक बढ्नेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ। मामा तथा मावली पक्षबाट भने जस्तो सहयोग तथा समर्थन पाइने हुनाले मन प्रसन्न रहनेछ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। र राशिफलको अन्त्यमा मीन राशि, खानपान तथा बाहिरी वातावरणको ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या आई औषधि उपचार खर्च बढेर जानेछ। विशिष्ट व्यक्तित्वहरूको भेटघाटले नयाँ कुरा सिक्ने अवसर आए पनि सही ठाउँमा प्रयोग गर्न नजान्दा आफैलाई घाटा हुनेछ। पढाइ लेखाइमा मन नजाने हुनाले प्रतिस्पर्धीहरू हावी हुनेछन्। सन्तान तथा छोराछोरीसँग सैद्धान्तिक कुरामा राय बाझिनेछ भने आफन्त तथा साथीभाइ पनि तपाईँदेखि टाढिने सम्भावना छ। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। समय मध्यम रहेको छ तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। अवश्य पनि सफलता तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि मन पर्यो भने फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गरिदिनुहोला। हाम्रो च्यानल यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजका लागि राशिफल यति नै। भोलि फेरि हामी राशिफल लगायतका अन्य भिडियो लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।